विशेष गरी हाम्रो युद्धप्रसाद नेउपानेजीको तरकारी खेती हेर्न भएर जाँदा आउँदै थियौँ। मैले विदुर दाई कहाँ हामी पस्यौँ, त्यसपछि प्रदीपलाई भेट्यौँ, प्रदीप अकोलियाजीलाई। अनि त्यसपछि जाने होइन भनेको, दाई हामी त सप्ताहको विषयमा छलफल गर्दैछौँ, श्रीमद्भागवत ज्ञान महायज्ञ लगाउने उत्तम भट्ट गुरु आइपुग्दै हुनुहुन्छ, म अहिले दाजुहरूसँग जान भ्याउँदिनँ भन्नुभयो। अनि मलाई लाग्यो उत्तम भट्ट गुरुले धादिङमा धाम निर्माण गर्ने भएर लामो समयदेखि लागिरहनु भएको छ। अब यहाँ पनि आएर धाम बनाउने कुरा गर्नुभयो, नलाङमा पनि, धादिङ बेसीमा पनि, जताततै बैरेनीमा पनि यो धाम चाहिँ कहिले निर्माण होला? मलाई लाग्यो ल ठिक छ, तपाईँहरू अहिले नआउनु भयो हुन्छ भनेर मैले भने। म योभन्दा अगाडि नै आउनुपर्ने थियो, समयाभाव, धेरैतिरको जिम्मेवारी भएका कारणले समयमा म उपस्थित हुन सकिनँ। तसर्थ म तपाईँहरूका बीचमा हाम्रा आदरणीय पण्डितको पनि इच्छा पुरा गर्नुपर्नेछ। पण्डितको इच्छा पुरा गर्ने भनेको मैले 2000, 4000, 5000 दिएर हुँदैन। त्यो धाम निर्माण गर्नका लागि मेरो ठाउँबाट मैले के सहयोग गर्न सक्छु, मैले गर्नुपर्ने जरुरी र त्यो बाध्यता मसँग छ। त्यसैले गर्दा आज यहाँ उपस्थित हुने पार्लियामेन्टमा नेताहरू बोलिराख्नु भएको छ, अहिले त मोबाइलमै देखिन्छ, एकछिनपछि भोटिङ हुन्छ अध्यादेशका सन्दर्भमा, म तत्काल नपुगी नहुनेछ। तर यहाँ देखिनु पर्ने पनि छ। समय बेलुकी हुन सक्थ्यो, बेलुकी आउँदा खाली ठाउँ मात्रै, पण्डाल मात्रै भेट्ने भएको कारणले एक घन्टाका लागि जाउँ। म जानुभन्दा अगाडि त्यहीँबाट मैले हरिदाईलाई, दाई जाने होइन हिँड्नुहोस् न जाउँ भनेर मैले हरिदाईलाई पनि जानुपर्छ भने, म जानै लागे हुँ, त कति बेला गर्छस् कति बेला, म त हिँडिहालेँ भनेर भन्नुभयो। मभन्दा अगाडि नै हरिदाई हिँड्नु भएछ। भेट्टाउँछु भन्दा भन्दै हामी केही ढिला हुन पुग्यो। तथापि मैले यो सन्दर्भ किन जोडिराखेको भने तपाईँहरू सबैले थोपा थोपा जम्मा गरेर घैला भरिने हो। हामीले धाम निर्माण गर्नु छ, घैला भर्ने काम त्यो बेलामा मात्रै सम्भावना हुन्छ। र म यहाँहरूलाई विश्वास के दिलाउन चाहन्छु भने यो चार धाम निर्माण गर्नका लागि हामीले मलेखुमा हुँदैछ अरे, यहाँ बट्टारमा नि हुँदै रहेछ, बट्टारमा पनि एउटा धामको रूपमा यसलाई लिने भन्ने सन्दर्भका साथ यो ज्ञान महायज्ञ लगाएको छ। त्यस कारणले गर्दा मैले दिएको 2000 4000 ले भन्दा पनि धाम निर्माण गर्ने काममा मेरो ठाउँबाट मैले सहयोग गर्ने प्रतिबद्धता यहाँहरू सबै, मैले विशेष गरेर आमा दिदीबहिनीहरू हुनुहुन्छ, म मेरो आमालाई अत्यन्त प्यारो गर्ने मान्छे, भर्खर 3 वर्ष भयो बित्नुभयो, तर मलाई आमाको एकैछिन कुरा गर्न थालेपछि आँखाबाट आँसु आउँछ। त्यस कारणले मैले आमालाई कहिले पनि ढाँटिनँ। मैले आमाको लाम्टो चुसेर आज मन्त्रीसम्म बने। मैले आमाको लाम्टो चुसेका कारणले गर्दा मैले आमालाई ढाँट्न मिल्दैन। मैले हिजैदेखि त्यो सोचेर बसेको मान्छे। त्यस कारणले गर्दा सबै आमा दिदीबहिनीहरूका बीचमा मैले आज यो प्रतिबद्धता तपाईँहरूको बीचमा व्यक्त गर्दै यसको सफलताको यो पूर्ण होस्, यसबाट हामीले केही सङ्कलन गरेर जम्मा गर्न सक्छौँ, घैला भरिन्छ, धाम निर्माण हुन्छ भन्ने विश्वास हामी सबैले लिन सकौँ। यसका लागि मेरो तर्फबाट र म सरकारको पनि एउटा राज्य सञ्चालनको सदस्य पनि भएका कारणले मैले उक्त ठाउँबाट पनि सहयोग गर्ने प्रतिबद्धताका साथ म यो भागवत लगाएको ठाउँ राजनीतिक कुरा गर्न मिल्दैन, त्यसैले मैले यति मात्रै जान्दछु, म नास्तिक होइन, म आस्तिक हुँ। आस्तिक भएकै कारणले यहाँहरूले आमन्त्रण गर्नुभयो, यो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरूका बीचमा आइपुग्यो। यसका लागि फेरि पनि आयोजकप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै, मलाई यहाँ जीवनाथजीले सँगै जाने भन्नुभएको थियो, आफ्नो समय कारणले मैले छोडिदिएर आएँ। अहिले फोन गर्नुभएको थियो, दाइ तपाईँ कहाँ हो भन्नुभएको थियो, म जीवनपुरबाट फर्कन लागेँ, भेट हुन्छ भन्दै। जीवनाथजीले एकदम कराकराई हुनुहुन्थ्यो। त्यस कारणले गर्दा म यहाँहरू सबैका बीचमा विशेष गरी धन्यवाद व्यक्त गर्दै, मेरो राजकुमार कुँवर सरले कतिखेर आउने भनेर पटक पटक फोन गर्नुभयो, विशेष हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यसको सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।